20 तारिक नोभेम्बर हामी यहाँबाट प्रस्थान गरेको थियौँ दिल्लीको निम्ति र आज हामी यो दुई दिने गोर्खा नेशनल एसेम्ब्ली हामी सिद्ध्याएर आयौँ। र एक्टिभिस्ट समूहको पक्षबाट मैले यहाँबाट भन्नुपर्दा हामी गोर्खाल्यान्ड एक्टिभिस्टहरू राष्ट्रिय सङ्घर्षमा विश्वास गर्छौँ अनि हामीले हाम्रै कार्यक्रम मात्रै हामी गरेर जान्छौँ भन्नु हामीले चाहेको छैनौँ अनि गरेको छैनौँ। र जुन यो दुई दिने हामीले गोर्खा राष्ट्रिय एसेम्ब्ली गऱ्यौँ, यसको प्रस्ताव चाहिँ देहरादुनबाट आएको थियो। देहरादुनबाट कर्नल भूपेन्द्र सिंह छेत्री सरले नै यसको प्रस्ताव दिनुभएको थियो। अनि यसलाई सम्पन्न कसरी गर्नुपर्छ भनेर हामीले जुन प्रकारले उत्तर पूर्वी राज्यहरूको जुन भ्रमण गरेपछि त्यहाँका राज्यहरूले हामीलाई जुन प्रकारले उत्साह दिनुभयो, गर्नुपर्छ भनेर भन्नुभयो र त्यो कारणले हामीले यो सम्पन्न गर्न सक्यौँ। र यो सम्पन्न गर्नुको पछाडि कसको हात छ भनेर भन्दाखेरि चाहिँ प्रथम त हामी एक्टिभिस्टहरू जतिजना हामी आफ्नो कार्यकर्ताहरू छौँ, यो आफ्नो कार्यकर्ताको मनोबल हो, यो आत्मविश्वासहरू हो। यो हाम्रो भिजनमा राष्ट्रिय स्तरको सङ्घर्ष गर्नुपर्छ भन्ने छ र त्यो भयो। अर्को कुरो, एक्टिभिस्टलाई अहिलेसम्म जसले बचाएर राखेको छ, साधारण मानिसहरू जसले कन्तुर योजनाहरू गर्छन्, जसले नियमित रूपमा हामीलाई आर्थिक सहभागिताहरू गर्छन्, जसले आजसम्म बचाएर राखेको छ एक्टिभिस्टहरूलाई, एक्टिभिस्ट समूहलाई, उहाँहरूलाई जान्छ। अनि अर्को कुरो, निर्दिष्ट यो कार्यक्रमको निम्ति अब भूपेन्द्र सरले प्रस्ताव दिनुभयो, नर्थ इस्टले यसको सहभागिता जनाउनु भयो। अनि जुन आर्थिक रूपमा हामीलाई योपालि सबैभन्दा बेसी सहभागिता जनाउने मणिपुर राज्यलाई जान्छ, त्यहाँको कार्यकर्ताहरूलाई जान्छ, जसले चाहिँ मोटामोटी 43-44 हजार रुपियाँ हामीलाई आर्थिक सहभागिता दिनुभयो। त्यसपछि दिल्लीमा पनि योपालि हाम्रो यो एसेम्ब्ली चलाकालीन पनि कतिवटा प्रतिनिधिले हामीलाई आर्थिक सहभागिता गर्नुभयो। र समग्रमा हिसाबले हेर्नु भने यो जुन सफलता चाहिँ गोर्खा जातिको सङ्घर्षको सफलता हो, गोर्खाल्यान्डको सफलता हो। अनि जसले यो सङ्घर्षमा आफूलाई सहभागिता दिनुभयो आर्थिक रूपमा र बौद्धिक रूपमा र भौतिक रूपमा, उहाँहरूको सफलता हो। र हामीले यो कार्यक्रम सकेर आइसकेपछि हामीले एउटा काँधमा एउटा जिम्मेवारी बोकेर आएका छौँ है। र यो जिम्मेवारी चाहिँ हामी अरू पार्टनर्सहरू जोसँग अहिले हामी अरुणाचलसँग हामी कन्ट्याक्ट छौँ, मिजोरमसँग, मणिपुरसँग है, अब मेघालयसँग, तपाईँको देहरादुनसँग, बिहारसँग, झारखण्डसँग, आसामसँग, कार्बी आङलोङ, डिमापुर, नागाल्यान्ड सबैसँग जुन हाम्रो यो समापन भएपछि जुन एउटा कन्टिन्युसन स्पिडली उहाँहरूसँग जुन एउटा सम्पर्क कन्टिन्यू भइरहेको छ र सबैसँग हामी सल्लाह परामर्श लिएर यो राष्ट्रिय आन्दोलनको रूपमा हामी लिएर जान्छौँ। जसरी भाषाले मान्यता पायो त्यसरी नै यो सङ्घर्षले मान्यता सफलता पाउँछ भनेर हामीले विश्वास राखेका छौँ। धन्यवाद।